नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एक नम्बर प्रदेशलाई सडक आश्रित मानवमुक्त प्रदेश बनाउन तीव्र रूपमा काम गरिरहेको प्रदेश सरकारको दावी। विभिन्न ठाउँबाट उद्धार गरिएका मानसिक समस्या भएका मध्ये 5 जनाको परिवारसँग पुनर्मिलन। विराटनगर महानगरपालिकाले जनप्रतिनिधिलाई दिँदै आएको मासिक पारिश्रमिक र स्थानीय सुविधा अदालतद्वारा बदर सुविधा प्रदेश सरकारले निर्माण गरेको ऐन विपरीत भएको उच्च अदालतको ठहर। काठमाडौँबाट पक्राउ परेका 122 जना चिनिया नागरिकलाई 4 वर्ष नेपाल आउन प्रतिबन्ध। पक्राउ परेकाहरूलाई बुधबार चीन फिर्ता पठाउने तयारी। धनुषाको जनकपुर उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको कार्यालयमा एक दर्जन पत्रकारमाथि कुटपिट। जानकी मन्दिरको जग्गा अतिक्रमणमा परेको उजुरीबारे पत्रकारले प्रश्न सोद्धा पत्रकारमाथि हेलमेटले आक्रमण। अवैध रूपमा नेपाल प्रवेश गर्न लागेका 5 भुटानी र 1 तिब्बती नागरिक वीरगञ्जबाट पक्राउ। भारतको बोधगयाबाट काठमाडौँ जान लागेका नागरिकहरू राहदानी बिनै नेपाल प्रवेश। नेपाली कांग्रेसको केन्द्रीय कार्यालयको ढोकैमा नेपाल विद्यार्थी संघ रिले अनसनमा नेविसंघको नेतृत्व चयन गर्दा विधान कार्यान्वयन हुनुपर्ने भन्दै 21 दिनदेखि अनसनरत विद्यार्थीको आन्दोलनलाई केन्द्रीय नेताहरूको पनि ऐक्यबद्धता। ललितपुरको खोकनामा फास्ट ट्र्याक, बाहिरी चक्रपथ लगायतका कामले आफूहरू भूमिहीन हुने भन्दै स्थानीयवासी आन्दोलित। अरू तरिकाले विरोध गर्दा सुनवाई नभएपछि आफ्नै मुखमा मोसो दलेर विरोध। सरकारले नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुरूप ल्याउन नसकेको उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा स्वीकार। कानून र संरचनाहरू अझै पनि पूर्ण नहुँदा बजेट र नीति तथा कार्यक्रममा असर। समावेशी आर्थिक विकासका लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। गाउँ गाउँमा समतामूलक विकासका लागि स्थानीय तहले बजेट विनियोजन गर्ने। अस्पतालकै कर्मचारीहरूको मिलेमतोमा बिरामीहरूलाई निजी अस्पताल पठाउने गरेको पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको खुलासा। चिकित्सकहरूको आचरण र व्यवहारमा सुधार गरे मात्रै सरकारी अस्पतालको अवस्था सुधार गर्न सकिने। इरान र अमेरिका बीच तनाव बढ्दा मध्यपूर्वमा रहेका नेपाली श्रमिक समस्यामा परे पुरै सरकार लागेर उद्धार गर्ने श्रम मन्त्री रामेश्वर राय यादवको भनाई। परराष्ट्र सचिव स्तरीय टोलीले मध्यपूर्वको अवस्था बुझी आवश्यक परे उद्धार गर्ने। कृषकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने श्रम मन्त्रालयको योजना। कृषि मजदुरलाई अन्य श्रमिक सरहको सुविधाको व्यवस्था गर्नका लागि विशेषज्ञहरूको प्राविधिक अध्ययन टोली गठन। सरकारले यो वर्ष 60,000 बेरोजगारलाई 100 दिनको रोजगारी दिने कार्यक्रमका लागि यो वर्ष 5 अर्ब 1 करोड बजेट विनियोजन। 3 महिनामा 15,000 रोजगारदातालाई सामाजिक सुरक्षामा ल्याइने। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पा र फ्रेन्ड्स क्लब गोलरहित बराबरीमा रोकियो। बराबरीपछि 5 खेलबाट 3 अङ्क जोडेको हिमालयन शेर्पा 12औं र 2 अङ्क जोडेको फ्रेन्ड्स 13औं स्थानमा। र इरानी कमान्डर जनरल कसिम सुलेमानीको अन्त्येष्टिमा भागदौड मचिँदा कम्तीमा 35 जनाको मृत्यु। भागदौडमा कम्तीमा 48 जना घाइते। केरमानमा आजै सुलेमानीको अन्त्येष्टि। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।